प्रयोग गर्न सक्यौँ भने अहिले हामीले यसबाट 1 खरबभन्दा बढी राजस्व सङ्कलन गर्न सक्छौँ। जस्तै राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्जसँग जोडिएको मध्यवर्ती क्षेत्र, मध्यवर्ती क्षेत्रमा बसोबास गरेका जनताहरूले उत्पादन गरेको कृषिलाई ठिक ढङ्गले प्रयोग गर्न पाइरहेको छ। वन्यजन्तुको आक्रमणले, वन्यजन्तुको चाहिँ कारणले कृषि बाली किसानहरूले उपयोग गर्न पाइरहनु भएको छैन। यदि मध्यवर्ती क्षेत्रसँग जोडिएका ती मध्यवर्ती क्षेत्रमा हामीले गाँजा खेती गर्ने भने हामीले आम्दानीको स्रोत पुर्याउन सक्छौँ। आज हामीले सुन्ने गर्छौँ, किसानले उत्पादन गरेको बाली नाली बाँदरले खाएर किसानहरू सडकमा आउने अवस्था बनेको छ। जहाँ बाँदरको आक्रमण छ, जहाँ बाँदरको उपस्थिति बढी छ, जहाँ बाँदरबाट हामी प्रभावित भएका छौँ, त्यही ठाउँमा हामीले गाँजा खेती लगाउने हो भने हामीले ती किसानहरूको आय स्रोत वृद्धि गर्न सक्छौँ। अहिले नौजवान युवाहरू रोजगारीको लागि विदेश पलायन हुने अवस्था बनेको छ। हाम्रा जमिनहरू बाँझो हुने अवस्था बनिएको छ। ती बाँझा जमिनहरूमा हामीले गाँजा खेती लगाउने हो अथवा पारिवारिक निजी वन अथवा हामीले बिरुवा रोप्ने हो भने हामीले देशको आम्दानीको स्रोत वृद्धि गर्न सक्छौँ। हाम्रा धेरै खहरे खोलाहरूले, धेरै खोलाहरूले हाम्रो उर्वरा भूमिलाई मरुभूमिमा रूपान्तरण गरेको छ। ती ठाउँहरूमा बिरुवा लगाउने, ती ठाउँमा गाँजा खेती लगाउने हो भने देशको राजस्वमा आम्दानी वृद्धि गर्न सक्ने ती अवस्थाहरू, ती सम्भावनाहरू हाम्रो देशमा छ।